ए तेरि फेरि हो। वाइड एङ्गलमै ठिक हुन्छ होला कि के हो पाट।
होइन, ठुलो देखिन्छ नि त।
जाउँ पाट यताबाट। आज चाहिँ हामी साथीसँग हाइकिङ आएको छु। आज फेरि घट्ने प्रयास जारी छ, पेट घटाउने प्रयास जारी छ। आज पनि बिहान केही नखाइकन वेट नापेको 78 79को बिचमै छु यार अहिले पनि।
एक्चुअल वेट चाहिँ कति हो तिम्रो?
त्यही 78 79। केही बिहान केही पनि नखाइकन तिमीले सर्ट टोइलेट मात्रै गरेर वेट नाप्नुपर्छ क्या जहिले।
ए।
अनि त्यसको त्यही लिने हो क्या।
पानी सानी पनि खानु भएन?
अँ, केही खानु भएन, सर्ट टोइलेट गर्ने अनि वेट नाप्ने।
पानी के गर्ने छाता उयो बेर्ने बित्तिकै पानी पर्छ अरे हौ। यहाँ चाहिँ भएको।
हो है साँच्ची, तिमीले मैले भिडियोमा हेरेको तिमीले क्या पुलमा कहाँ छाता बेर्दै थियो क्या, भरे अलिकति अगाडि हिँडेपछि त पानी पर्न थाल्यो क्या। आज पनि फेरि पानीले सतायो। जिन्दगी बेगम भुसे। साथी, जहिले स्टार्टिङमा पर्दो रहेछ फेरि पानी हाम्रो चाहिँ जहिले क्या। साथी, आज पनि सर्टकट नजाउने होला है।
बाटै बाटो।
फेरि हाम्रो जुत्ता भिज्ने भयो पाट।
अब यो पनि भिजाउनु त छैन नि, सुकेकै छैन।
अन्त नि। मेरो पनि त।
अघि यसो लाउनु पर्यो भनेर छाने नि सुकेकै रहेन रहेछ, चिसै रहेछ।
ओए, ओभर छ त टोपी सोपी।
प्लास्टिक जोडेर।
अँ। साथी, हात गल्यो भने भन है।
ल।
बाटो बनाएर राम्रो भएको छ यता।
हिँड्दा पनि सजिलो।
तर ऊ हुँदैन होला।
के?
यो अब पानी पर्दैन होला धेरै बेर।
है।
एकछिन मात्रै होला।
त्यस्तो ठुलो पनि परेको चाहिँ छैन।
आज नि दिउँसो पनि पऱ्यो नि त 12 बजीतिर पनि होइन। 0.5 राख्यो भने चाहिँ बिचरा मान्छेहरूको अनुहार आउँछ जस्तो लाग्यो।
हो।
होला।
केही हुँदैन।
त्यो पनि हो। अब कति बचाउनु हौ अरूको प्राइभेसी। नराम्रो काम गरेको त खिचेको थिएन नि त होइन, हिँड्दै गरेँ।
हिँडेको त बालै भएन नि।
अब उनीहरू झगडा पर्दैछ भने पो होइन खिच्नु गर्नु अलिकति। तर यो लगाएर सास फेर्नु चाहिँ अलिक अप्ठ्यारो हुने यार।
यो लगाएर
छातीमा।
टाइट पनि हुन्छ होला।
छातीमा पक्रेर क्या। ओए ओभर छ त हौ साथी।
यो अर्को झर्ना हामीले विष्णु पादुका जाने बाटोको झर्ना है यो चाहिँ।
भयो भयो। शुद्ध नेपाली निक्लिनु खोजिरहेको छ। मा भइहाल्यो क्या, टच नभएको कि।
के भन्छ, बुनुसँग बोल्दा चाहिँ निस्किन्छ होइन क्लियर?
निक्लिँदैन नि।
ए हो, मार्छ होला।
मार्नु त मार्दैन, तर कोही कोही बेला निकालेको पनि छु होइन, तर मार्नु त मार्दैन होइन।
के बोलेको भन्छ कि क्या?
भन्दैन त्यस्तो नि।
के पनि भन्दैन।
बाज्दा बाज्दै भन्यो भने चाहिँ रिसाउँछ है।
बाज्दा बाज्दै त्यो मुख छाड्यो भने त अब गाली नै गरेको जस्तो भयो नि त। त्यो भएपछि चाहिँ गाह्रो हुन्छ।
लाइक घरिघरि घरिघरि अब त्यो आँडे आँडे कुरा गर्छ अनि जस्ट आँडे हो कि के हो होइन, आफूलाई चित्त नबुझ्दा यसै कुरा गर्छ भन्यो भने चाहिँ रिसाउँछ होइन, नभए त अरूहरूलाई गाली गर्दा त रिसाउँछ।
वेमा लिन्छ नि त।
अब धराने हो पनि पहिलादेखि सुनि नै रहेको होला त्यस्तो। केटीहरू पनि बोल्छ नि।
बोल्छ नि।
हाम्रो अगाडि मात्रै त नबोल्ने हो।
स्कुलमा हुँदाखेरि त्यो टोइलेट ब्रेकमा क्या पानी खाने ठाउँ चाहिँ फाल्टै थियो, भन्नाले केटा र केटी एकै ठाउँ थियो, टोइलेट मात्रै फाल्टा फाल्टै थियो क्या।
ए।
अब त अब सानो सानो थियो त्यतिखेर, बोलिँदैन थियो। दिदीहरू त बरु बोल्यो त्यस्तै त्यस्तै राँडीहरू।
ओभर हुन्छ त केटीहरूको।
राँडी, रन्डो।
केटीहरूको टोइलेटबाट चुरोटको धुवा निक्लिरहेको हुन्थ्यो।
छक्क लाग्थ्यो त्यतिखेर, पछि पछि त नर्मल।
फेरि त्यस्तोहरू हुने कि अब कुन स्कुलको टोइलेटबाट यस्तो देखेको भनेर चाहिँ नभनौँ होइन अहिले यहाँ, तर
अहिले त हुन्छ प्रायः जस्तो। अहिले त छोरी मान्छेहरू त ओपनली खाइदिइरहेको हुन्छ।
अहिले कलेजको केटाहरूले पनि खाँदो रहेछ फुचीहरूले, तर टाई निकालेर क्या, कलेजको टाई चाहिँ च्याट्ट निकालेर राख्छ होइन, अनि त्यसपछि त कोट र सर्ट त हुन्छ।
हामी खान्थ्यौँ पहिला कलेज हुँदाखेरि, कलेज अलिक छुट्टी भयो चुरोट खाइदियो क्या, त्यहीँ अगाडि नै। पानी खासै ठुलो चाहिँ नपर्ने रहेछ। यसो विचार गर्दाखेरि चाहिँ।
है बाट नओढ्ने भयो, हात गल्यो भने छोड्दा पनि हुन्छ त।
होइन होइन, यो फेरि उयो गर्दा भने त भिजिन्छ त भिजिन्छ फेरि यो पानीको।
अँ, त्यो हो।
भोलि चाहिँ के गर्ने?
हिँड्नु भोलि त
भोलि जाने कि नजाने?
हेरौँ त के हुन्छ।
शनिबार भोलि। ए भोलि त हामी प्याक छौँ त, तिमी र म त श्रमदान जाने भने के त नि।
ए श्रमदान पनि हेर्नै पर्छ यार।
ए हो र, सागरलाई मैले भनिरहेको थिएँ तिमी आउँछौ भनेर।
ए हो,
मैले एक्सर्साइज भन्ने ग्रुप छ नि हाम्रो, त्यहाँ लोकेसन पनि पठाइरहेको छु श्रमदानको।
अँ कहाँ रहेछ?
धरान 15 देखि उता पानमारा जाने बाटो छ नि, त्यहाँ रहेछ हौ। त्यहाँ बाढी आएर कुलोहरू भत्काइदिएको छ अरे, बाँधहरू होइन, अनि हो त्यही बनाउन जानुपर्ने अरे हौ।
खेतको कुलो कि कस्तो बाटो?
अँ खेतकै त्यहाँ किसानहरूको त्यस्तो बनाउनु जानुपर्ने रे। जुत्ता त फाँक हुन्छ होला त्यो दिन पनि, गम्बुट भए चाहिँ हुन्थ्यो, दामी हुन्थ्यो।
खेतमा त फेरि हिँड्दै हिँड्दै हुन्छ नि।
अन्त नि धेरै हिलो भयो भने काम गरिँदैन, हल्का फुल्का गर्ने हो। पाटिया पनि झरेछ त है।
हल्का हिजोको जति पानी परेर भए चाहिँ झर्थ्यो होला।
भिडियो हेऱ्यौ? म त कराप कुरुप सब हाल्।
कति आधीसम्म चाहिँ हेऱ्यो, आधी बाँकी रहेछ।
ए हो, नहेर्दा पनि हुन्छ साथी, हामी त गएको हो।
भ्यू चाहिँ के पुरै भिडियो हेऱ्यो भने आउने हो कि के हो?
होइन, 1 मिनटकै कति हेर्नुपर्छ हौ।
ए हो, एक मिनटसम्म मात्रै हेऱ्यो भने भ्यू चाहिँ आइहाल्यो।
अँ भ्यू चाहिँ आउँछ, वाच टाइम चाहिँ आउँदैन, तर
वाच टाइम चाहिँ पुरै
वाच टाइम चाहिँ तिमीले हेर्नै पऱ्यो।
पुरै भिडियो।
होइन, जति हेऱ्यौ त्यति मिनट प्लस हुन्छ होइन, बुझ्यौ? तिमीले जस्तै कि तिमीले 15 मिनट हेऱ्यौ, अर्कोले 40 मिनट हेऱ्यो होइन, अर्कोले 5 मिनट हेऱ्यो अरे, 1 घन्टा भयो नि त, 1 घन्टा भनेर आउँछ क्या।
ए त्यस्तो आउँछ वाच टाइम
अँ जस्तो लाग्यो है के के हो वाच टाइम। मोनिटाइजेसन हुनुको लागि चाहिँ वाच टाइम खै 1000 आवर कि कति पुग्नुपर्छ हौ।
एक वर्षमा कि कति महिनामा?
अँ 1 वर्ष। म त सुन्दाखेरि पुग्दैन जस्तो लाग्छ कि, तर मान्छेहरूको पुगिरहेको हुन्छ।
पुग्छ नि,
कति 1-2 महिना पुग्छ कसै कसैको।
हेर्छ नि त मान्छेहरूले।
1000 आवर भनेको त ओभर धेरै हो नि त।
अँ एक दिनमै 24 घन्टा हुन्छ।
अन्त नि तर धेरैजनाले हेर्दाखेरि चाहिँ पुग्दो रहेछ कि।
त्यो हेर्ने कति हेर्दा हुन्छ युट्युब चलाउने।
जस्तो तर मैले कसलाई पनि त्यस्तो पठाएको छुइनँ।
मोबाइल हुनेको अहिले प्रायः जस्तो युट्युब त हुन्छै हुन्छ, बरु अरू नहोला होइन, युट्युब त भइहाल्छ नि।
अँ हेरौँ न कस्तो हुँदो रहेछ। अब पोस्ट गरिराखौँ भने आफै ग्रो हुन्छ हुँदैन भनेर हेर्नु खोजेको मैले चाहिँ।
ए नेक्स्ट टाइम पोस्ट दिइराख्नु पर्यो तर।
अँ हालेको नि मैले त केही कसलाई पनि पठाएको पनि छुइनँ होइन। अहिले फर्स्ट इयर भनेको तिमीलाई गरेको होला मैले,
ए
त्यो पनि तिमीले हेर्छु भनेर होइन, हामी आफू गएको फोटो।
मैले सुरुमा सर्च गरेको हिडन लिफ निन्जा के हो, आएन नि, च्यानलै आएन क्या।
अँ आउँदैन नि, किनभने अँ जोतको छ नि त त्यो भन्नाले भर्खर खोलेको नि त, त्यही कारण त्यस्तो भएर मेन गरी त आफूलाई पनि हेर्नु मजा आउँछ पछि।
भर्खर भर्खर स्टार्ट।
ओए अभिषेक र म यसरी गएको थियौँ, पानी परेको थियो, यताउता हुन्छ नि त।
मेमोरी भयो नि।
अँ झन् घट्यो भने झन् मजा आउँछ। यति बेला त म 78 केजी थिएँ नि, अहिले त 73 छु। मेरो चाहिँ गोल चाहिँ 73 हो क्या, बट अँ 73 कति भएपछि 70, 76, 77, 78, 5 किलो रहेछ ट्याक्कै,
78बाट 4-5 किलो होला। कति 74, 75, 76, 77, 78, 5 किलो।
5 किलो रहेछ। 73 पुग्यो भने चाहिँ मेरो बिएमआई ठिक्क हुन्छ क्या,
बिएमआई भन्नाले
बडी मास इन्डेक्स क्या बाट।
ए
त्यो हाइट र वेट डिभाइड गरेर निकाल्छ नि होइन। अनि त्यो अनुसारले क्या मेरो बिएमआई हल्का बढिसक्यो। यहाँ पनि झरेछ। यहाँ त अस्ति गङ्गडा भेटाएको नि त मैले।
तिमीले?
अँ।
एक्लै आउँदाखेरि?
होइन, कोसँग आएको थियो त्यति बेला म? साथी त साथीसँग आएको। अँ बात हजुर, हात पनि कहाँ पनि थियो फेरि। खोइ कोसँग आएको थियो म भेटाउनु चाहिँ आएको थिएँ होइन। ए उयो स्टार्ट गर्ने बिर्सेछु नि त। यत्तिरी यत्तिरी पानीले भिजेर क्या यो हुने। यसले चाहिँ हाम्रो ट्याक्क अब होइन जिपिएस छ क्या यो घडीमा चाहिँ।
यो अर्कै लगाएको फेरि?
अँ।
ए दुइटै लगाएको रहेछ।
यसले त रेकर्ड गर्न थालिसकेछ। यसमा चाहिँ अटो छ कि छैन जिपिएसवालामा चाहिँ, तर ब्याट्री खाइहाल्छ यो जिपिएसवाला चाहिँ।
है?
अँ, जिपिएस चलायो भने चाहिँ क्या ब्याट्री सकिहाल्छ। मलाई चाहिँ मेन चाहिँ यो फोन किन बोक्नु मन लाग्दैन भने नि, भिडियो चाहिँ दामी आउँछ कि, तर लाइक अहिले ओभर चोरी डकैती बढेको छ नि त। ओए यहाँ त हेर न पहिरो झरे हिजै होला है, सफा गरेको रहेछ। चोरी डकैती ओभर बढेको छ क्या अहिले ट्यापेहरूले। अनि अस्ति रत्नचोकमा पनि लुट्थ्यो।
रत्नचोकमा पनि लुटिदिएको?
अँ।
चोकैमा?
अँ अरे हौ राति एउटा दाइको फोन पैसाहरू लगिदियो अरे।
हो र?
राति कति 2 बजे त्यस्तोतिर लुट्दैछ। अनि अब हात्तीसारमा पनि त्यहाँ जाने बाटो छ नि, त्यहाँ पनि चेपमा अलिकति त्यो घारी टाइपको बाटो छ क्या सर्टकट, त्यहाँ पनि लुट्दैछ ल्यापटप। त्यहाँ चाहिँ स्टुडेन्टहरू ल्यापटप बोकेर जान्छ। ऊ गङ्गेडा गङ्गेडा पनि
कस्तो साइड हिँड्छ है?
अँ बाटो अब उफ्रेको। उही मेरो जुत्तामा बसेको। पात तिम्रो जुत्तामा बस्छ त नि। कस्तो यसले थाहा पाएको यार, हेर न त्यो देख्यौ थाहा पाएको यसले पछाडिबाट पक्रिनु नदिएको क्या। ल पात छोडिदिन्छ अब, बाई बाई। अँ हुन त नपक्रिन् त्यसलाई पनि दुख्छ होला, म चाहिँ पक्रेर देखाइदिन आँटेको थिएँ कि। गङ्गडा खान्छ त मान्छेहरूले, तर यत्रो सानो त मिठो लाग्दैन हौ मलाई, केही त हुँदैन ठुल्ठुलो चाहिँ मिठो हुन्छ कि, सानो सानो त अनि केही त हुँदैन पात त्यसमा, त्यो खोस्टा मात्रै हुन्छ त्यो चाहिँ, गिदी सिदीहरू आन्द्राहरू मात्रै बढी हुन्छ नि, त्यो मिठो पनि हुँदैन कि, खानेले खान्छ तर।
खान्छ त। यो ठुल्ठुलो खोस्टा मात्र होला। ठुल्ठुलो चाहिँ राम्रो हुन्छ।
अँ ठुल्ठुलोको चाहिँ सडक्क मासु यत्रो निक्लिन्छ क्या यसो। तर त्यसले कस्तो भयो यार,
साइड।
हुनु त त्यसले यस्तो पिन्च हान्यो भने पनि त्यति साह्रो त दुख्दैन, हल्का चिमटेको जस्तै चाहिँ हुन्छ। त्यो जस्तै कि लुगा चेप्नेले चिमटाउने कस्तो हुन्छ त्यस्तै त्यस्तै हुन्छ क्या।
यस्तै के को ओभर पावरफुल हुन्छ अरे होइन पन्च कि के।
ए अँ, के पो भन्छ हौ त्यसलाई त म बिर्सेँ।
मैले बिर्सेँ बिर्सिन्छु, रिल्सहरूतिर हेरेको थिएँ।
तर त्यो जुन फाइलममा पर्छ नि पाठ, साङ्ले पनि त्यही फाइलमको हो नि।
ए हो, कक्रोच।
अँ अँ
कक्रोच पनि पुरा डाइनोसरको जमानाको है।
अँ अरे हौ, कक्रोच, ड्रागन फ्लाईहरू।
ड्रागन फ्लाई पनि अरे।
अँ,
ड्रागन फ्लाई चाहिँ थाहा छैन मलाई।
पहिला ड्रागन फ्लाईहरू यत्रो हुन्थ्यो अरे पाट, ठुल्ठुलो कुकुर जत्रो क्या, कुकुर बिरालो।
तर पुरानो पुरानो जे कुराहरू पनि ठुलै हुँदो रहेछ हौ।
अँ।
मान्छेहरू पनि ठुलै हुने, इभोल्युसन हुँदै गयो, सबै थोक सानो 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 हुँदै गयो है।
अँ, सानो हुँदै फाइदा छ अरे नि त तर।
हो।
अँ, इभोल्युसन पोइन्ट अफ भ्यूले चाहिँ त्यही त सानो भएको हुँदैन रहेछ त, किनभने सानोलाई बाँच्न सजिलो हुन्छ अरे कि।
तर हरेक कुरा ठुलो भयो भने त एउटै होला हौ पोइन्ट त, होइन र?
कस्तो?
हरेक कुरै ठुलो, सबै कुरै ठुलो भयो भने त एउटै होइन र भन्न खोजेको।
ए, त्यस्तो भनेको।
अँ।
खोइ बाट।
हेलो, यहाँ हामी त भन्ज्याङ चढ्दैछौँ यार। बक कहाँ देखेको थियो हौ? ए हो, चढ्दैछौँ, भर्खर भर्खर त चढ्न थालेको, 15-20 मिनट जस्तो भयो होला।
अँ,
अघि र म मात्र।
22 मिनट भयो साथी।
दुईजना। अब खै पुगेकै छैन, अब पुगेर कहिले कहिले रात पर्छ होला, किन भन न। अँ। ए हो र, अब खै कतिखेर फर्कि, टाइम लाग्छ होला नि पाण्डे। ल ल ल।
के भयो अरे पाट?
काले साथीको बाउको वर्ष दिने काम भनेर भन्दै थियो, को रहेछ हौ?
काले साथीको वर्ष दिने?
बाबाको।
ए, खसेको उयो? एक वर्ष भएको हो।
अँ, एक वर्ष पुरा हुन्छ नि।
हरेक वर्ष गर्नुपर्छ कि एक वर्ष मात्रै हो पाट त्यो?
ठुलो चाहिँ एक वर्षमा हुन्छ, चोखिन्छ।
अँ अँ।
हाम्रो श्राद्धहरू चाहिँ हामी छेत्री बाहुनहरूको चाहिँ वर्षैपछि गर्नुपर्छ।
ए।
त्यो चाहिँ मान्छेहरूलाई चाहिँ बोलाउँदैन, तर सानो पूजा जस्तो हुन्छ क्या।
अँ। ए।
के के खानेकुराहरू चढाउनु पर्ने यताउति त्यस्तो टाइपको।
ए त्यस्तो। को काले साथी? को काले साथी? तिमीलाई के जाउँ भन्छ?
अँ, केटाहरूलाई भन्नु न भनेर भन्दै रहेछ, अनि त्यो भएर चाहिँ।
ए, मलाई पनि भनेको भनेपछि।
अँ, सबैलाई होला।
को रहेछ हौ काले साथी भने? हाम्रो ग्रुपमा त काले प्रियस पनि छ, प्रियसको बाउ त जिउँदै जिउँदै छ, अस्ति भर्खर नमस्ते हानेर।
तपाईँको आशिषी के भन्ने होला है क्या, काले काले रक्सी खान्छ नि।
ए।
पढेको केटाहरूसँगै पढेको।
ए।
चिन्यौ?
चिने जस्तो लाग्यो, अग्लो हो।
अँ, लुते लुते अग्लै अग्लै छ के चाहिँ कता बस्छ होला हौ रत्तो जुत्तो सँगै।
उयो भाइ कुद्दै रहेछ यार, लौरेको लागि होला। म पनि कुदेको थिएँ हो, यही टर्निङसम्म आएर फ्याँक भएको।
तलबाट।
अँ, टलक्कै भाइकै साथी होला।
तर बानी हुन्छ बिस्तारै बिस्तारै है। इन्स्टेन्ट चाहिँ दिनु चाहिँ दिइराख्नु पऱ्यो, त्यो ग्याप गर्दै गयो भने चाहिँ।
अँ। यस्तै रहेछ हौ पार्ट, जे कुरा पनि, सेभिङहरू पनि होइन, स्किल्सहरू पनि।
गरिराख्यो भने जे कुराले पनि उयो हुन्छ जस्तो लाग्छ क्या।
जस्तै सोच न, तिमी र म डेली यसरी गयौँ होइन, कस्तो खतरा हुन्थ्यो मलाई। नभए डेली हामी होइन
काहीँ न काहीँ जे होस् वक चाहिँ गइराख्ने।
एक हप्तामा देखिँदैन, 2 हप्ता, एक महिनामा नदेखिला होइन। एडिटै नआएपछि होइन साथी, कसरी गर्नु।
आजकल त यार यस्तो गीतबाट पनि होइन क्या पार्ट, यत्तिकै गिटारमा बजाएर हाल्यो भने पनि कपिराइट लाग्दो रहेछ हौ,
ए हो र, त्यो कभर टाइपको त्यस्तो उयो भयो भने पनि लाग्छ
लाग्दो रहेछ हौ। अस्ति नै मैले सबिनाको गीत बजाएर हालेको थिएँ
युट्युबमै कि अरू सोसियल।
युट्युबमा,
अनि त्यो त उयो नै भएन त्यसो भए त मजै भएन नि, कभर गर्नै पाएन।
कपिराइट पो लागिरहेको त्यही त नि।
कभर त गर्नु पायो तर हाल्नु पाएन।
अँ, भन्नु खोजेको के गीत भयो भने अब कोही बेला भ्लगहरू बनाउँदा
अँ
क्याम्प फायरहरू हान्दाखेरि अब गीत हानिन्छ नि त, त्योहरू हाल्नै मिलेन अब चाहिँ।
त्यो त मजै भएन नि। त्यो त जसको गीत हो त्यसलाई पनि मजा हुँदैन होला नि त्यसरी त होइन। अब आफ्नो गीत त जे जस्तो भए नि अरूले गुनगुनाओस् अरूले गाओस् भन्ने नै हुन्छ नि त मान्छेलाई त,
अँ। ओए साथीले त ओभर कुरा गर्छ हौ।
हो क्या भन त।
हो, त्यो चाहिँ हो।
कसलाई चाहिँ मेरो उयो कसैले नगाइस्, म बाहेक कसले पनि गीत गाउनु पाउँदैन भन्ने त्यसो त हुँदैन नि त।
अँ, भ्यू देखिन थालेछ है बाटो। भाइले अघि सुनेको गीतले त यार जोस पनि आउँदैन हौ मलाई त।
त्यो त बसेर सुन्ने खाले गीत हो नि त। अनि
अन्त नि
एकदम सबै गुनगुनाउने खाले गीतहरू हो त्यो भाइले बजाएको गीत।
केटाहरू कहाँ चढाउने कुरा गर्दैछ हौ, 4 घन्टा लाग्यो भन्दैछ त। भन्ज्याङ पछाडिको डाँडा हो क्या
4 घन्टाभन्दा पनि बढी लाग्छ होला हौ बाटो। त्यो त डाँडै कत्रो छ,
त्यो त यार। अझै यहाँ तलदेखि हिँड्दै आयो भने त है साथी सोच न यार, पहिलाको मान्छेहरू त्यस्तै गर्दै आउँथ्यो यार।
भेटारहरू कता कता क्या हिँड्दै हिँड्दै जान्थ्यो भने मान्छेहरू, भोजपुरहरू कति कति दिन लगाएर क्या
अन्त नि अब हेर न अहिले गाडी छ, पहिला त पाथी भएर जानु पऱ्यो भने कस्तो हुन्थ्यो होला होइन।
हिँड्दै हिँड्दै है।
अँ,
तर एक किसिमको त मजा पनि आउँथ्यो होला, किन भन न, किनकि सबैजना हिँड्ने नै हुन्छ नि त त्यतिखेर त।
त्यो पनि हो। किन? ए अँ,
धेरैजना भएपछि त अब गाह्रो त हुँदैन, मजा नै आउँछ होला, गफ गर्दै गर्दै रिसाउँदै रिसाउँदै
त्यो पनि हो।
जस्तो लाग्छ मलाई चाहिँ।
1 किलोमिटर भएछ अघि सुरु गरेदेखि चाहिँ।
तल त्यो पुलदेखिको
होइन, पुलदेखि होइन, यता मैले थिच्दै थिएँ नि त्यो घर अगाडि गङ्गटा पक्रेँ हो अन्त पछि।
ए अलिक पछि यो त स्टार्टै भएन रहेछ, के भनेर भनेको नि
अँ अँ,
देखाउँछ त्यहाँ।
यहाँ चाहिँ देखाउँदैन, यहाँ चाहिँ फेरि किलोमिटरहरू जिपिएसमा, यसमा चाहिँ
कहाँ चाहिँ देखाएको त? यहाँ चाहिँ देखाएको। ए
हार्टबिट 149 भइरहेको रहेछ। यो भनेको चाहिँ एरोबिक हार्टबिट हो भन्नु खोजेको। मसलहरू चाहिँ यो हामीले लिएको अक्सिजन हुन्छ नि, त्यही अक्सिजन लिएर एनर्जी प्रड्युस गरेर हिँड्दैछु भनेको होइन। अब फेरि 153देखि उता चाहिँ यहाँ देखाउँछ कि एनारोबिक भनेर। तिमीलाई थाहा छ नि एनारोबिक? एरोबिक भनेको चाहिँ हावाले, एनारोबिक भनेको चाहिँ हावा बिना। भनेपछि एनारोबिक पुगेपछि चाहिँ हाम्रो मसलहरूले बाहिरको अक्सिजन नलिकन
भित्रको
अक्सिजन युज नगरिकन एनर्जी प्रड्युस गर्न थाल्छ क्या।
ए, त्यस्तो हो।
अक्सिजनै युज नगर्ने। एनारोबिकको चाहिँ के नराम्रो छ भने एनर्जी पनि थोरै प्रड्युस हुन्छ। अर्को भनेको मसलहरू पोल्नु थाल्छ क्या, किनभने एनारोबिक एनर्जी प्रोडक्सनले चाहिँ ल्याक्टिक एसिड प्रड्युस हुन्छ क्या। ल्याक्टिक एसिडै जस्तो लाग्यो मलाई चाहिँ, जस एसिड एउटा हुन्छ नि प्रड्युस हुन्छ। त्यो के हो भन्छ त्यो बुढो मान्छेहरूको ल्याक्टिक एसिडै होइन त, जोड्नेहरू दुख्ने।
युरिक एसिड हो।
ए युरिक एसिड, युरिक एसिड हो कि ल्याक्टिक एसिड प्रड्युस हुन्छ? ल्याक्टिक होइन युरिकै होला प्रड्युस हुन्छ। त्यसले चाहिँ अनि मसलहरू पोल्नु थाल्छ क्या। एनारोबिक चाहिँ नराम्रो हो, तर फेरि तिम्रो इम्प्रुभमेन्ट गर्नलाई चाहिँ एनारोबिकै चाहियो, छिटो इम्प्रुभ गर्नलाई चाहिँ।
एनारोबिक।
फेरि कति पो हो हार्ट रेन्ज, 109 कि कतिदेखि 100 कति 22 कि 30 कि कतिसम्म चाहिँ फ्याट लस हार्टबिट हो त्यो चाहिँ फेरि।
ए हो, 109देखि 122सम्म।
के कतिसम्म त्यस्तै त्यति रेन्ज हो। यहाँ घडीले देखाउँछ कि मलाई ठ्याक्क थाहा भएन। त्यतिमा गऱ्यो भने चाहिँ तिम्रो फ्याट लस हुन्छ क्या। अब त्योभन्दा माथि गयो हामी एरोबिक एनारोबिक हुन्छ नि, यसमा चाहिँ मसल लस पनि हुन्छ क्या, भन्ने बुझ्यौ? अब बडीले मसल पनि खाएर एनर्जी निकाल्छ, तर त्यो फ्याट लसको बिचमा हिँड्यो भने चाहिँ मसल चाहिँ खाँदैन होइन, फ्याट खान्छ क्या।
फ्याट मात्रै लस भयो।
फ्याट मात्रै लस। खासमा चाहिँ फ्याट लस गर्नुलाई चाहिँ सबभन्दा राम्रो त्यो रेन्जमा बस्नुपर्छ। त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि अहिले त उकालो छ नि त, सम्ममा सुई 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 हिँड्यो भने त्यतिको आउँछ।
उकालोमा त अलरेडी नै उयो हुन्छ होला।
उकालोमा त बडी एरोबिकमा गइहाल्छ। अनि फ्याट लसभन्दा तलकोलाई चाहिँ फेरि वार्मअप भन्छ। 90भन्दा माथि वार्मअप, 90देखि 100 अघि कति भनेको थियो, 9 भनेको थिएन, 109सम्म वार्मअप। 90भन्दा कम गऱ्यो भने चाहिँ केही देखाउँदैन रेस्टिङ। यहाँ आइपुगिसकेको छौँ है, भाइहरू त्यहाँ बसिरहेको रहेछ अहिले कुद्ने भाइहरू। अब यी अहिले अलिक ब्रिदिङ भएको छैन नि त, उकालो छैन त्यति साह्रो, फ्याट बर्निङमा आयो 122 126। अनि म त यही हेरेर हिँड्छु क्या बाटो, ठ्याक्क फ्याट बर्निङमा रेन्जमा राखेर हिँड्यो।
ए।
सुरु सुरुमा चाहिँ सुई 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 हिँड्दाखेरि फ्याट बर्निङमा गइहाल्थ्यो होइन, अहिले त जानै छोडेको छ हौ। लाइक स्ट्रङ भयो होला कि स्टामिना बढ्यो होला कि, अहिले त सुई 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 हिँड्दा पनि फ्याट बर्निङमा छिर्दै छिर्दै वार्मअपमै बसिरहेको छ, स्ट्रङ हुँदै गएको क्या। आज धन्न पानी परेन, दिउँसो तर ओभर पानी परेको थियो। यसरी बोल्दै हिँड्यो भने चाहिँ स्यास्या हुन्छ।
थाकिन्छ नि। तर हिँड्नु त फेरि यस्तैमै उयो राम्रो है, सम्म भन्दा त कि के हो?
पार्ट उयो गर्नलाई त, स्टामिना बढाउनलाई त
किनकि प्रेस पर्छ नि त जिउलाई।
यस्तोमा हिँड्यो भने चाहिँ मुटु हेल्थ, कार्डियो, मुटु पनि मसल हो नि त, जति उ गऱ्यो त्यति स्ट्रङ हुँदै जान्छ क्या। अनि मसलहरू पनि राम्रो हुँदै जान्छ।
त्यसले गर्दा त नि इन्टेन्स एक्सर्साइज गऱ्यो भने मसल गेन पनि हुन्छ होइन, तर लस पनि हुन्छ है। त्यसले गर्दा प्रोटिन दह्रो पेल्नुपर्छ। अब म्याराथन रनरको हेर न, त्यत्रो कुद्छ,
तर तिनीहरूको ज्यान ठिक्क लाग्छ हौ मलाई।
मसल चाहिँ हुँदैन होइन। एक्सर्साइज गरे अनुसारको त मसलै मसल हुनुपर्ने हो नि त।
होइन, त्यत्तिको लिन टाइपको बडी ठिक्क लाग्छ क्या, त्यो पुरा हेभी हेभी भन्दा चाहिँ।
होइन, म्याराथन पक्का म्याराथन गर्ने हो भने त खिक्रिक्क हुन्छ नि त पार्ट फेरि।
अँ, त्यो छ नि, हो, गाला साला भित्र चिरिसकेको त्यस्तो टाइपको हुन्छ होइन त?
अँ लुतो लुतो हुन्छ। अँ, त्यो चाहिँ ऊ भएको क्या,
प्रोटिन इन्टेक कम त्यस्तो।
प्रोटिन इन्टेक पनि कम होला, तर जति प्रोटिन खाए पनि तिम्रो रनिङ एरोबिक एनारोबिक पुग्छ नि उनीहरूको त। अनि मसल खाइदिन्छ क्या बडीले नै, कुदिरहेको भने त्यस्तो हुन्छ क्या। त्यस्तो क्या पार्ट कुदिरहेको भने मसल बडीले आफ्नै मसल खाँदै एनर्जी निकाल्छ क्या। गिद्दी बस्छ त।
यहीँ छ जस्तो छ टावरै, हेर न। यहाँबाट हेर्दा फेरि अर्कै देखिन्छ है।
अँ ओ कस्तो दामी हावा चल्यो है, शीतल भएको नि।
झन् त्यो माथि पर उयो भइरहेको रहेछ।
हुस्सु।
यसो त्यो चाहिँ कहाँबाट पुग्दो रहेछ है? त्यो झन् टपमा छ नि कि त्यस्तो लागेको हो कि?
कुन पार्ट?
त्यो टावर भएकोदेखि यतापट्टिको कि होइन हौ? त्यो छेकेको छ कि क्या हो टावर त?
टावर छेकेको हो नि पार्ट।
ए, म त उयो परको जस्तो देखेको क्या।
ए त्यो त्यहाँ बसेको भनेको होइन नि, त्यहाँ त माथि हो नि हामी अस्ति बसेको।
माथि नै है।
त्यही हुस्सुले छेकेको ठाउँ नै हो। अहिले त्यहाँ हुस्सु लागिरहेको होला, त्यो चिकन क्वाँ क्वाँ गर्दै होला त्यो
ए, त्यो यो रड।
रड यता खम्बा क्या साइको राति क्या केही देखेको छैन हो।
रड त यस्तो कराउँछ नि। तातो लाने खाले थियो नि त्यो त, हरर टाइपको क्या उयो बिचमा।
अँ हरर टाइपको क्या, केही देखेको छैन, क्वाँ क्वाँ मात्रै क्या। आम्मा हावा फेरि त्यो कानमै सुरुरु आवाज आउने खालको चलिरहेको थियो है, सेम हरर फिल्म क्या, सुरुरु हावा चलिरहेछ, आइरहेछ हो कानमा आवाज।
एक्लै एक्लै भने मान्छे चाहिँ साइकै हुन्छ राति त, म त जाँदैन पनि एक्लै त होइन।
अँ फेरि परबाट क्वाँ क्वाँ गर्छ हो।
घर पनि छैन त।
ए यो त नयाँ पानी पो रहेछ।
ए हो, मिनरल नै खान्छौ?
होइन यो कसैले दिएको होला मलाई। म त यति धेरै पानी खान्छु बाट मिलेर राख्नु थाल्यो भने त घाटा पो हुन्छ।
1 लिटर चाहिँ 20 रुपियाँ।
दिनमा 3-4 कतिवटा बोतल खाइदिन्छु पानी। अझै एक्सर्साइज गरेको दिन झन् कति हानिदियो, 6-7 बोतल हानिन्छ पानी। हाइकिङ साइकिङहरू होइन, अस्ति हाइकिङ हिजो पनि गएर आएँ, आउनु बित्तिकै एक बोतल आधी पानी खाइदिएको छु नुहाएर क्या।
नुहाइसकेर ट्याक्क बसेपछि तिर्खालाई हर हर लाग्न थाल्यो। त्यो उ गरिन्छ चाहिँ थाहा पाइनँ कि ट्याक्क नुहाएर ट्याक्क बसेपछि त हर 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 पानी। अब त लगभग लगभग आयो त बाटो, अब त आयो त। यहाँदेखि त सिधा बाटो त छ, छिटो पो आयौँ बाटो हामी त।
कति भयो त? 40 मिनट भयो।
41 मिनट भयो ट्याक्कै। अनि यो लिम्बूको घर आइसक्यौँ हामी।
माथि नै जाने कि यहीँ छ बस्ने?
किन तिम्रो काम छ भरे?
काम त छैन।
5:30 भयो,
सक्नु मात्रै भन्नु।
6:30तिर अन्ध्यारो हुन थाल्छ। त्यहीँ त हो पाट अब त।
त्यो पनि
तर रोडै रोड हिँड्यो भने छिटै आइपुगिन्छ है।
त्यस्तो गलिँदैन पनि फेरि सर्टकट भन्दाखेरि।
अँ, त्यस्तो गरिँदैन पनि क्या।
किनकि सर्टकटमा चाहिँ अब ओभर उकालो हुन्छ कि, अनि त्यही भएर बिस्तारै हिँड्ने उयो पर्ने हुन्छ।
अँ,
रोडमा चाहिँ,
धेरै फरक पनि हुँदैन होला हौ पाट, त्यही 2-3 मिनट त्यस्तै 3-4 मिनटको त फरक होला।
रोडमा भनेको त अब त्यस्तो उकालो पनि चढ्नु पर्दैन। सर्टकट त हरियो त टाढै हुन्छ होइन, हात पनि चलाउनु पर्ने हुन्छ खुट्टासँग।
अन्त नि आमामा पानी परेर साथी यो खोला कत्रो बढेछ, यहाँसम्म आवाज आइरहेछ हौ आज त, हेर न है।
ए उकालो
अँ, यो त कहाँ यहाँसम्म आउँदैन नि आवाज। 2 किलोमिटर भएछ अघिको ठाउँदेखि स्टार्ट गरेदेखि, त्यो जुन घर थियो नि डिलमा त्यहाँदेखि।
3 किलोमिटर जस्तो मात्र छ कि तलदेखि माथिसम्म चाहिँ।
अँ, धेरै छैन नि बाटो, तर उकालो भएर गाह्रो भयो कि, टाइम धेरै लागेको। झन्डै डबलै लाग्दो रहेछ टाइम, किनभने घरदेखि भान्चोकसम्म म 20 मिनटमा पुगिदिन्छु, 2 किलोमिटर जस्तो छ नि त। यसो जाउँ होइन पाट, एकछिन बसौँ अनि लाग्दिहालौँ है। पाटमा सोच्दैछु क्या, हामी यसरी नै 3 महिनासम्म मात्रै गयौँ भने पनि होइन मास ओभर हुन्छ त।
तिमी त झन्डै भयो होला एक महिना जस्तो त हुन आँट्यो होला छैन?
तर म त गएको छुइनँ नि त दिल्ली त।
ए हो।
अँ, अनि जानै सक्दिनँ नि त भन्नाले अल्छी लाग्छ क्या एक्लै।
यस्तो हो क्या फेरि नयाँ नयाँ ठाउँ भएको चाहिँ एक्लै पनि मजा आउँथ्यो होला कि, एउटै ठाउँ हुन्छ नि त, टर्निङहरू याद भइसकेको हुन्छ धेरै गएर हाइकिङ जाँदा जाँदा वाक्क लाग्न थाल्छ त्यसपछि चाहिँ।
एउटै ठाउँ हो।
हर्क साम्पाङको भाषणहरू सुनेको छौ तिमीले? खतरा बोल्छ यार बुढो,
बोल्नुपर्छ त्यो। बिचरा त्यो भोटको बेला पनि एक्लै त हुँदै थियो टेम्पोमा छिच्ने त्यो
लाइक कुराहरू। अँ, म हिँडेको नि हर्कसँग टेम्पोमा।
पहिला।
अँ, पहिला नि, पहिला त लास्ट टाइम त लौरो थियो नि त, मेयर हुनु खोज्दा त अब लौरो थियो नि त साइन।
अँ,
पहिला नि म पानीको बोतल हुँदाखेरि हिँडेको त्यसमा।
त्यतिखेर नि उठेको थियो।
अँ, पहिला नि पानीको बोतल, त्यति बेला त पाट हर्कले भानुचोकको बिचमा बसेर भाषण ठोक्थ्यो, कोहीले वास्ता पनि गर्दैन थियो त्यति बेला। त्यति बेला पनि म हिँडेको बुढोसँग, बुढोसँग हिँड्नुपर्ने, खाजा पनि आफ्नै आफ्नै पैसाले खानुपर्ने क्या, लाइक सपोर्ट मात्रै क्या हुन्छ नि। नभए त पार्टीसँग हिँड्यो भने त मासु भात तेल होइन खाजा सब हुन्छ नि त।
पार्टीबाट आउँदैन नि त त्यस बेला पैसा। दुःख गरे अनुसारले चाहिँ फल चाहिँ राम्रै पायो अरे।
अँ अँ, बुढो फ्याट फ्याट चप्पलमा हिँड्थ्यो पहिला नि, फ्याटफुटे चप्पलमा, याद छ मलाई अहिले। तर मैले बुढोलाई बिचमा छोडेँ क्या बुढोसँग हिँड्न। त्यसपछि चाहिँ 1-2 महिनापछि, 3 महिना जस्तोपछि बुढो अलिक फेमस फेमस हुन थालेको क्या, त्यस्तो नि त। यो यता 19तिर हरियाली साइडतिर टेम्पो डुलाउँदाखेरि मै थिएँ त्यहाँ पनि, त्यो भाषण ठोक्दै।
पहिला पनि टेम्पो नै चलाउँथ्यो अरे होइन कि के हो?
खै
अटो चलाउँथ्यो भनेर सुनेको थिएँ।
त्यस्तो चाहिँ थाहा भएन पार्ट, तर जस अटो चाहिँ थियो होइन, उसकै चाहिँ हो कि थाहा छैन होइन। त्यो भोट माग्दा चाहिँ अटोमै हिँडेको। अरूहरू त कस्तो हुन्छ, मान्छे यति र्याली गाडी साडी होइन त्यस्तोमा हिँड्छ नि त। ऊ चाहिँ 4-5 जना केटाहरू।
म ज्यादै बोल्छ है घरिघरि त्यो चाहिँ अलिक मन पराउँदैन क्या मान्छेहरूले।
अँ, अब्बल बोल्छ।
काम त गरेको राम्रै गरेको, धेरै नै गरेको अरूहरूले भन्दा त होइन, त्यत्रो श्रमदानहरू गर्छ, राम्रो गरेको हो नि त त्यो त, नराम्रो त होइन नि त।
अँ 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 अँ
तर अलिकति बोली चाहिँ भएन क्या राम्रो।
अँ, बुढो ओभर उ छ बोल्नु चाहिँ।
बोली पनि हो नि त मेन भनेको त। माथि कस्तो भयो क्या त्यस्तो अलिक बोली चाहिँ।
अँ अँ, त्यस्तै छ नि बुढो,
दुईवटा मै हो, मै ठुलो हो, म भन्ने चाहिँ
त्यस्तै छ हौ साथी बुढो, ओभर गिदी गर्छ नि मान्छेहरूलाई, के के भनिदिन्छ प्याचै मुखमै।
त्यस्तो टाइपको प्याच प्याच भन्ने हुन्छ क्या।
मैले कतिचोटि त्यस्तो भएको छ, मलाई पनि नभनेको होइन, मलाई पनि भनेको छ। बुढोको यति हो, बुढोले गरिदिइरहेछ होइन, अब चाहिँ के भन्नु अब त्यसलाई।
त्यो चाहिँ राम्रो हो, तर मान्छेको त्यही त हो नि, जसमा नि राम्रो नराम्रो पोइन्ट त हुन्छ नि।
अँ, हाम्रोहरू चाहिँ अलिक ऊ भएन क्या, अरू नेताहरू चाहिँ लाइक खाउँ मात्रै सोच्छ क्या उनीहरूले, बरु 60% काम गरिदिएर 40% त गरिदिनु नि, ए 60% काम गरेर 40% खाँदा त थाहा हुँदैन नि त, चिकन काम पनि राम्रो गरिदिँदैन।
तिलकन त्यो छिर्ने बित्तिकै अनि त्यो उयसमा परेर होइन, बालुवा कि के तस्करीमा परेर
बालुवा अनि रुखको पनि पात
इमेजै डाउन भएर होइन।
हुनु चाहिँ बाटो त बेला रहेछ नि त फेरि।
बाटो छ र त्यहाँ टेक्ने ठाउँ? यताबाट थियो होला हौ बाटो बरु। पुरा भ्यागुता कराउँछ। हिजो त क्या दामी निद्रा लाग्यो यार मलाई।
म पनि सुतेँ नि छिट्टै, 10-11 बजी कति बजीतिर सुतिहालेको।
म त नभए 3 बजे सुत्ने मान्छे।
ए हो।
अँ, हिजो त अनि आमामा कति 12 कि 1 बजीतिर सुतेको नि त। खराब बानी छ यार त्यो चाहिँ मेरो, ढिलो सुत्ने चाहिँ क्या पाट, छिटो सुत्नुपर्ने। टाइममा सुत्यो भने घटिन्छ क्या पाट, सुताइले पनि हुन्छ नि। तिमीले टाइममा सुतेनौ भने तिम्रो हर्मोन इम्ब्यालेन्स हुन्छ होइन, हर्मोन इम्ब्यालेन्स भएपछि घट्दैन क्या मान्छे। दिनभरि काम गर्ने एनर्जी पनि हुँदैन, जोस पनि लाग्दैन हाइकिङ जान, केही गर्न भनौँ न, त्यस्तो हुन्छ। त्यो गर्दा टाइममा सुत्नुपर्ने। तर यो मोडर्न लाइफै कस्तो खालको भयो क्या पाट।
हो त।
अब मैले मात्रै गरेको भए पो मेरोमा दोष, मैले गरेको दोष भन्ने हुन्थ्यो होइन। तर लाइक लगभग लगभग 80% हाम्रो मेरो एज ग्रुपको मान्छेले गर्छ भने त त्यो त सर्कमस्टान्सेस नै त्यस्तो छ भन्ने बुझिन्छ नि त, माहौल नै त्यस्तो छ भन्ने होइन त।
हो, त्यो ठिक। सही पक्रे।
एकजनाले मात्रै रक्सी खायो भने पो त्यो अब रक्सिया भयो त। गाउँले रक्सी खान्छ भने त अनि त्यो गाउँैमै केही खराब छ नि त, त्यो इन्भाइरोमेन्टै कस्तो छ नि त त्यो भन्ने बुझिन्छ नि त भनेर त्यहीमा मेरो शब्द टुङ्गाउँदछु। त्यस्तो लाग्यो क्या मलाई चाहिँ पाठ होइन
हो, ठिक हो तिमीले भनेको। सब्जी पाक्दै रहेछ घरमा।
है। छिटै भात खान्छ नि त यतातिर त।
अँ, त्यो पनि तातो तातो खाने त खासमा, तर त्यही हो नि फेरि।
अँ, 7 बजीतिर हान्दै गरेको हुन्छ यतातिर भात, मैले याद गरेको
बनायो खाइहाल्यो क्या। हामी चाहिँ बनाउँछौँ, बनाएर अनि राखेर खान्छौँ।
8-9 बजीतिर है।
फ्रेस खाने नि त खाना त खासमा।
हामी त बनाउनै ढिलो खान्छौँ, ए बनाउनै ढिलो बनाउँछौँ नि त।
त्यो पनि हो।
7 बजी त बल्ल बनाउनु स्टार्ट गर्दै गरेको हुन्छ हाम्रोहरू, यतातिर त 7 बजी खाँदै गरेको हुन्छ।
यो दिनभरिको कामहरू गरेर बलेको नि हुँदैन मान्छेहरू।
अँ
9-10, धेरैमा धेरै 10 होला, नत्र त सुतिहाल्छ नि त्यो।
यतातिर फेरि फिजिकल वर्क बढी हुन्छ नि त। पाट यताबाट हिँडौँ है, यताबाट बाटो छ कि भर्खर बाइक जानु देऊ। आइपुग्यो अब त लगभग लगभग। यताको कुकुरहरू चाहिँ फेरि मान्छे पछाउने क्या, हेर न। पँधेरा किरा गनायो यार फेरि। अहिले पँधेरा किराको सिजन रहेछ हो पाट।
हो।
आजकल यार हाम्रोतिर भँगेरै आउँदैन यार पाट।
पहिला बरु हुन्थ्यो है भँगेरा
ए पहिला त भँगेरा हाम्रो साथी छानामा भँगेरा गुडै गुड हुन्थ्यो हौ।
पहिला है।
अँ, हामी अन्डा निकाल्दै हेर्दै राखिदिन्थ्यौँ पहिला चाहिँ।
चराको उयोहरू पनि त्यस्तो छ नि त।
अँ, अहिले पाट लाइक इन्डस्ट्रियलाइजेसन, अब यो हुन्छ नि के भन्छ, इन्डस्ट्रियलाइजेसन पनि होइन, अर्बनाइजेसन क्या।
अर्बनाइजेसन बढी भएर, सहरीकरण बढी भएर नै सबै चराहरू मऱ्यो। गर्मी हुन्छ होइन आजकल धेरै घरहरू भएर, अनि लाइक ओत लाग्ने भनौँ कि के भनौँ, छायाहरू हुँदैन, रुखको छायाहरू, चराहरू मरिहाल्छ नि। अनि पानी पिउने ठाउँ पनि हुँदैन होइन पाट, पानीहरूले चाहिरहेको छ फेरि चराहरूलाई, मौरीहरूलाई पनि त्यही हो, भएन भने त मरिहाल्छ नि। यताबाट हेरौँ ल के बाटो छ होला, छ रहेछ। कोही कोही बेला त यस्तो कुकुरहरूले बाटो पो देखाउँछ त नयाँ नयाँ ठाउँमा त क्या बाटो।
एउटा अनि भिडियोमा आइरहेको छ, कुहिरोलाई कुकुरले अनि ठाउँमा पुऱ्याइदिन्छ नि।
ए हो र, त्यो चाहिँ हेरेको छुइनँ तर मैले चाहिँ।
कहाँको कहाँ देश, कुन चाहिँ देश क्याम्पमा भेटाउँछ,
अँ।
लाइनको अनि अर्को क्याम्पसम्म पुऱ्याउँछ क्या, सँगै हुन्छ कुकुर।
ए हो र, त्यस्तो चाहिँ त्यो भिडियो चाहिँ मैले हेरेको छुइनँ, तर जस्ट मैले आफै खुद एक्सपिरियन्स गरेको क्या, बाटो देखाइदिन्छ क्या यस्तोहरूले, जस्ट बाटो भन्दा नि जस्ट बस्ती कहाँ छ, ऊ कहाँबाट आएको होइन, त्यता लगिदिन्छ कि।
धेरै बुझ्नु हुन्छ यिनीहरूले।
अँ। मैले अहिले पो याद आयो यार, मैले त हिजो लगाएको हाफ प्यान्ट थियो नि हाइकिङमा त, त्यहाँ पैसा राखेको थिएँ, त्यत्तिकै सर्फमा हाली पो रहेछु त मैले त पैसासँगै।
ए हो, दिन्छ कसलाई पैसा।
अँ। अहिले पो याद आयो। पार्टी यहाँ बिचबाट पनि राम्रै होला हौ, यहाँ त बाइक गइरहेछ भनेपछि। ओए कुकुर हेर हेर, अब यो गयो है फेरि। डन डन, यसको पुच्छर चाहिँ के भएछ हौ तल झरेर।
बौला कुकुरको पुच्छर तल झर्छ भन्छ नि,
अँ। तर बगला कुकुर त ओभर 3 किलोमिटर भएछ यहाँसम्म, र्याल यति झारिरहेको हुन्छ नि त। साथी ठ्याक्कै हेर त 59 मिनट्स भयो।
एक घन्टा लाग्ने रहेछ।
अँ ठ्याक्कै मैले भनेको थिएँ नि 1 घन्टा जस्तो लाग्छ आइपुग्नु। यो चिन्डेभन्दा हल्का टाढो छ क्या। केटाहरू चाहिँ भन्छ हो मलाई, म आइराख्ने मान्छेलाई चिन्डे टाढो छ भन्छ।
कसले भनेको त्यस्तो चाहिँ?
खोइ को केटा, कसले पो मलाई, सागरले हो कि समीरले, खोइ कसले भनेको थियो कि, मलाई जस्तो याद छैन, केटाहरूको नाम नलिउँ होइन, फेरि केटाहरू रिसाउँछ फेरि। जस चिन्डे टाढो छ भन्छ, कसले हो कसले हो कि आर्यन भाइले भनेको कि मलाई, कसले हो जस त्यस्तो भनेको क्या, चिन्डे टाढो छ भन्छ। कतिचोटि गइसकेको मान्छे हो, यता टाढो छ नि। ल भन्दै आइपुग्यो है, भिडियो अफ गरिदिन्छु यति हो। परको भ्यूहरू देखाइदिउँ न। खोइ ए यहाँ अँ चाहिँ।
एकछिन विश्राम।